विषयगत क्षेत्रहरू पहिचान गर्यौँ र चाहिँ त जसरी हामीले संशोधनका आधारहरू तय गर्यौँ, त्यसपछि विषयगत क्षेत्र पहिचान गर्यौँ, त्यसै आधारमा यो समितिले तीनवटा उपसमिति बनाएको छ। यो तीनवटा उपसमितिमध्ये एउटा संरचना सम्बन्धी उपसमिति, त्यो संरचना सम्बन्धी उपसमितिमा आदरणीय फर्मुला मन्सुर, आनन्द प्रसाद ढुङ्गाना, नवीनराज जोशी र महालक्ष्मी डिना चारजना संरचना उपसमितिमा हुनुहुन्छ। त्यसरी नै चाहिँ त कार्य विभाजन सम्बन्धी उपसमिति भनेर ती संरचनाहरूका काम कर्तव्य अधिकारहरू के हुन्छन् भनेर त्यसमा आदरणीय डाक्टर मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु, सीता गुरुङ र मदन बहादुर अमात्य दोस्रो समितिमा हुनुहुन्छ र अन्य निकाय तथा आन्तरिक व्यवस्थापन सम्बन्धी उपसमिति भनेर हामीले तेस्रो समिति बनाएका छौँ, जसमा चाहिँ त आदरणीय मानबहादुर विश्वकर्मा, म रमेश लेखक, प्रदीप पौडेल र अमरसिंह पुन चाहिँ त त्यो समितिमा हुनुहुन्छ। हामी 12 जनाले चाहिँ त चारवटा तीनवटा समितिमा हामीले विभक्त गरेका छौँ र तीनवटैलाई चाहिँ त अघि नै मैले अनुरोध गरेँ जस्तो एउटा संरचनाका सम्बन्धमा छलफल गरेर प्रारम्भिक मस्यौदा तयार गर्ने, अर्कोले ती चाहिँ त संरचनाहरू जति बन्छन् माथिदेखि तलसम्म कांग्रेसका ती संरचनाहरूको कार्य विभाजन के हुन्छ, कसले के के काम गर्छ त्यसका बारेमा चाहिँ त प्रारम्भिक मस्यौदा गर्ने र अन्य निकाय र आन्तरिक व्यवस्थापनले यसले चाहिँ त के भने जस्तो पार्टीको प्रतिष्ठान, विभागहरू अनि चाहिँ त जनसम्पर्क समितिहरू, भातृ शुभेच्छुक संस्थाहरू, तिनीहरूसँगका अन्तर सम्बन्धहरू र त्यसपछि विविध यो अरू अरू कसै पनि समितिमा नपरेको, दुईटा अरू समितिमा नपरेका विषयमा पनि संशोधन हेर्नु पर्यो भने तेस्रो समितिले हेर्ने गरेर हामीले चाहिँ त यो तीनवटा समिति बनाएका छौँ। यी उपसमितिहरूले 7 दिनभित्र भाद्र 23 गतेभित्र प्रारम्भिक मस्यौदा तयार गर्ने भनेर चाहिँ त टिओआर दिएको छ। भाद्र 23 गतेसम्म आजको मितिले 7 दिनमा चाहिँ त यसले प्रारम्भिक मस्यौदा गर्छ र यी समितिहरूले काम प्रारम्भ गरिसकेका छन्। आज चाहिँ त तीनवटै उपसमितिको बैठकहरू बसेको छ। उपसमितिबाट प्राप्त प्रारम्भिक मस्यौदालाई मूल समितिले एकीकृत गर्छ। जस्तो तीनवटै समितिले प्रारम्भिक मस्यौदा बनाउँछ, त्यो मस्यौदा 23 गतेसम्ममा मूल समितिमा आउँछ। मूल समितिले त्यो तीनटै समितिको चाहिँ त प्रारम्भिक मस्यौदालाई एकीकृत गरेर एकीकृत प्रारम्भिक मस्यौदा तयार गर्छ। त्यसपछि उक्त एकीकृत प्रारम्भिक मस्यौदामाथि पार्टीका निकायहरूबाट त्यो एकीकृत मस्यौदामा सुझाव सङ्कलन गर्ने। अहिले हामीले के के सुझाव दिनुहुन्छ दिनुहोस् भनिराखेका छौँ। पछि हामी चाहिँ ती प्राप्त सुझावहरूलाई समेत आधार बनाएर मस्यौदा गर्छौँ र त्यो मस्यौदामै उभिएर छलफल गर्छौँ पार्टीका निकायहरूसँग र त्यसमा सुझाव माग्छौँ प्रारम्भिक मस्यौदामा। र त्यसका लागि कम्तीमा प्रत्येक प्रदेशमा एउटा चाहिँ त के भने मिटिङ गर्ने, एउटा चाहिँ त बैठक गरेर त्यो एकीकृत प्रारम्भिक मस्यौदामाथि छलफल गरेर त्यसलाई परिमार्जन गर्नका लागि प्रत्येक प्रदेशमा बैठक गर्ने भन्ने हामीले आगामी कार्ययोजना अर्को तय गरेका छौँ भने प्रारम्भिक मस्यौदामा प्राप्त सुझावहरू एकीकृत मस्यौदामा अनि सातवटै प्रदेशमा हामी छलफल गर्छौँ र त्यो छलफलले एकीकृत प्रारम्भिक मस्यौदालाई परिमार्जन गरेर त्यसले मस्यौदाको रूप लिन्छ।